हेलो एभ्रिवान, जाभास्क्रिप्ट सिरिजको पार्ट 43 मा चाहिँ हजुरहरूलाई स्वागत छ है। आजको यो भिडियोमा चाहिँ हामीहरूले चाहिँ हैन कुनै पनि HTML एलिमेन्टको चाहिँ क्लास एट्रिब्युट चाहिँ कसरी जाभास्क्रिप्टबाट सेट वा गेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नेछौँ। यसको लागि चाहिँ मैले एउटा प्याराग्राफ बनाएको छु जसमा चाहिँ क्लास भनेको चाहिँ प्राइमरी छ। यसको लागि चाहिँ मैले CSS पनि छुट्टै फाइलमा लेखेको छु अहिले हैन। यो भनेको चाहिँ यहाँ लिङ्क गरेको छ। अनि त्यसपछि यहाँ चाहिँ मैले प्राइमरीको लागि चाहिँ बेसिक प्रोपर्टीहरू सेट गरेको छु हैन यो प्याराग्राफको लागि। अब जस्तै मलाई चाहिँ त्यो प्याराग्राफ पहिला तान्यो हैन, त्यसको रिफरेन्स लियो हैन, अनि त्यसपछि हामीले चाहिँ त्यो प्याराग्राफ चाहिँ रिफरेन्स लिएछ हैन अहिलेसम्म। अब चाहिँ मलाई त्यसको चाहिँ कुनै क्लास एट्रिब्युट चाहिँ गेट गर्नु पऱ्यो भने चाहिँ हामीले अब अर्को मेथड युज गरेर, योभन्दा अघिल्लो मेथडमा चाहिँ हामीले जुन गरिरहेको थियौँ नि गेट एट्रिब्युट सेट एट्रिब्युट गरिरहेको थियौँ नि हैन। अब चाहिँ हामीले अर्को मेथड चाहिँ जुन चाहिँ जाभास्क्रिप्ट यो जुन चाहिँ प्याराग्राफ अब्जेक्टमै डिफाइन भएको जुन एउटा मेथड छ हैन, जस्तै डट गरेर हैन, अनि त्यसपछि हाम्रो क्लास लिस्ट गऱ्यो भने चाहिँ यो सरी यो मेथड होइन है, यो चाहिँ के भन्दाखेरि हजुरको प्रोपर्टी हो है। प्रोपर्टी भनेपछि हामीले यसलाई चाहिँ कल गरिराख्नु परेन यसरी हैन। यो भनेको चाहिँ हाम्रो प्रोपर्टी हो है। अनि यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि हजुरको त्यसमा भएको चाहिँ यो जस्तै यसमा कुन छ क्लासभित्र चाहिँ कुन कुन यसको चाहिँ भ्यालु छ भन्दाखेरि एउटा प्राइमेरी छ नि हैन। अब प्राइमेरीलाई चाहिँ रिटर्न गर्ने भयो कि हैन। सेभ गरेँ, अब यसलाई सेभ गरेँ, अनि यसमा चाहिँ के रिटर्न गरेँ हजुरको अब प्राइमेरी चाहिँ रिटर्न गरिरहेको छ हैन। अब चाहिँ अर्को भनेको चाहिँ हजुरको जस्तै अब मल्टिपल छ अरे हैन। मल्टिपल छ भन्नुको मतलब चाहिँ यसमा चाहिँ अब अरू अरू पनि छ अरे, अर्को प्रोपर्टी पनि छ अरे हैन। अब चाहिँ कसरी रिटर्न गर्यो भन्दाखेरि हजुरको एउटा भनेको चाहिँ हजुरको जेरोमा प्राइमेरी भयो, सेकेन्डमा चाहिँ यो भयो हैन, ऱ्यान्डम टेक्स्ट भयो। यसरी चाहिँ हामीले गेट गर्न सकिन्छ है। अब चाहिँ मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हजुरको यो जुन चाहिँ प्रोपर्टी छ नि हैन, यो प्रोपर्टीलाई चाहिँ के रिमुभ गर्नु पऱ्यो हैन। अनि त्यसपछि मलाई चाहिँ नयाँ प्रोपर्टी चाहिँ सेट गर्नु पऱ्यो भनेपछि के गर्न सकिन्छ भन्दाखेरि कसरी चाहिँ गर्न सकिन्छ भन्दाखेरि हजुरको चाहिँ प्याराग्राफ भयो हैन, प्याराग्राफ डट क्लास लिस्टै गर्ने हैन। अनि त्यसपछि डट क्लास लिस्ट पनि एउटा अब्जेक्ट हो है, फेरि क्लास लिस्ट डट अनि त्यसपछि हाम्रो चाहिँ के गर्ने भन्दाखेरि रिमुभ होइन, एउटा चाहिँ रिमुभ। यसले चाहिँ के गर्छ भन्दाखेरि हजुरको रिमुभले चाहिँ यो चाहिँ एउटा फङ्सन हो हैन। रिमुभले चाहिँ के गर्छ भन्दाखेरि हजुरको कुन चाहिँ क्लासको भ्यालुलाई चाहिँ हामीले रिमुभ गर्ने भन्ने कुरा चाहिँ यसले बुझाउँछ। जस्तै अब यसमा चाहिँ मलाई के रिमुभ गर्नु पऱ्यो भन्दाखेरि हजुरको प्राइमेरी हैन, प्राइमेरी रिमुभ गर्यो भने चाहिँ यसरी चाहिँ हामीले रिमुभ गर्न सकिन्छ कि। जस्तै यसमा चाहिँ अब नर्मल टेक्स्ट आयो नि हैन, योभन्दा अगाडि चाहिँ कस्तो आइरहेको थियो हेर्नु है, सरी भयो यो गऱ्यो। अनि योभन्दा अघिल्लो चाहिँ यो बोर्डरहरू सबै कलर पनि डिफ्रेन्ट आइरहेको थियो, ग्रिन आइरहेको थियो हैन। अब चाहिँ यसमा चाहिँ के भयो भन्दाखेरि हजुरको नर्मल टेक्स्टमा गयो। किन भन्दाखेरि यसको जस्तै मैले देखाउँछु इन्सपेक्ट गरेर चाहिँ हैन, यहाँ चाहिँ हेर्नु है यसको चाहिँ क्लास छ, तर क्लास चाहिँ छ हैन, तर यसको चाहिँ क्लास जुन चाहिँ भ्यालु चाहिँ डिफाइन भएको छैन नि त हैन, रिमुभ गरेको छ नि त हामीले, त्यही भएर चाहिँ हाम्रो रिजल्ट चाहिँ आएन हैन। अब जस्तै मलाई चाहिँ सेट गर्नु पऱ्यो अरे हैन, सेट गर्नको लागि चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि प्याराग्राफ हैन डट गरेँ, अनि त्यसपछि हजुरको कसरी सेट गरिन्छ भन्दाखेरि क्लास लिस्टमै जाने हैन, क्लास लिस्ट डट अनि त्यसपछि एउटा चाहिँ रिमुभ भयो। अब चाहिँ एड गर्ने हैन त, एड गर्ने अनि त्यसपछि कुन चाहिँ प्रोपर्टी एड गर्ने भन्दाखेरि हामीले सेकेन्डरी हैन, सेकेन्डरी एड गरौँ। अब अर्को प्रोपर्टी चाहिँ एड गरौँ है। अब यसको यो गर्दाखेरि चाहिँ हाम्रो के भयो भन्दाखेरि डिफ्रेन्ट आयो नि अहिले चाहिँ हैन। पहिलाको रिजल्ट चाहिँ हाम्रो के आएको थियो भन्दा प्राइमेरीबाट रिजल्ट आइरहेको थियो जुन चाहिँ स्टाइलमा थियो हैन, यसको कलर चाहिँ ग्रिन आइरहेको थियो। अहिले चाहिँ के आयो भन्दाखेरि हजुरको रेड चाहिँ आइरहेको छ हैन। यसरी चाहिँ हामीले भ्यालुहरू चाहिँ हैन सरी कुनै पनि एलिमेन्टको चाहिँ प्रोपर्टीहरू सेट गर्न सकिन्छ। अनि त्यसपछि त्यसको प्रोपर्टीहरू चाहिँ हामीले एक्सेस गरेर चाहिँ नयाँ प्रोपर्टीहरू त्यसमा थप्न सकिन्छ हैन, सरी प्रोपर्टी रे भ्यालुहरू थप्न सकिन्छ हैन। अब यसरी नै हो काम गर्ने। जस्तै अर्को मेथड छ एउटा जुन चाहिँ टगल भन्ने मेथड छ हैन, त्यसले काम गर्ने पनि सिमिलर नै हो। कुनै पनि हामीले चाहिँ एड गर्नु मन लाग्यो भने चाहिँ हामीले टगल युज गरेर पनि सेट गर्न सकिन्छ। जस्तै अब यसमा चाहिँ प्याराग्राफ बनाएँ हैन, dot class list dot toggle हैन, टगल गरेर चाहिँ अनि सेकेन्डरी बनायो भने चाहिँ हाम्रो चाहिँ फेरि रिजल्ट सेम नै आयो हैन। तर फेरि अब यो प्रोपर्टीलाई पनि रिमुभ गर्नु पऱ्यो भने चाहिँ दुईचोटि गर्ने के हैन, यो गरेपछि हाम्रो रिमुभ भयो कि अब हैन। यसरी चाहिँ काम गर्छ यसले। अब अर्को एउटा नयाँ कुरा म हजुरलाई देखाउन खोजेको थिएँ, टाइम चाहिँ धेरै भयो जस्तो छ हैन, त्यही पनि गरौँ हैन। अब जस्तै चाहिँ यसलाई म अब कमेन्ट हान्छु। अनि त्यसपछि यो होइन, जस्तै यो यस्तो जुन चाहिँ हामीले स्टाइल सेट गर्ने चाहिँ कुन कुन बेलामा इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि जस्तै अब मलाई चाहिँ यो जुन चाहिँ यो पी ट्यागभित्रको इलिमेन्टको होइन लेन्थ चाहिँ जुन इनर टेक्स्टको लेन्थ, जस्तै यो टेक्स्टहरूको लेन्थ चाहिँ 10 भन्दा माथि छ भने एउटा प्रोपर्टी लाउनु पऱ्यो, अनि 10 भन्दा मुनि चाहिँ अर्को प्रोपर्टी लाउनु पऱ्यो भने चाहिँ हामीले त्यस्तो बेलामा पनि युज गर्न मिल्छ कि यो। जस्तै अब मलाई चाहिँ सुरुमा चाहिँ कन्स्ट प्याराग्राफ्स होइन equals to document dot query selector all गरेँ है। अब चाहिँ सबै तान्ने हो नि त मैले, अनि त्यही भएर अल गरेँ होइन। अब यो गरेँ, अब यसले चाहिँ के रिटर्न गर्छ भन्दा हजुरको सबै प्याराग्राफ्सहरू रिटर्न गर्छ होइन। यसले चाहिँ के रिटर्न गर्यो हजुरको सबै प्याराग्राफहरू रिटर्न गर्यो नोड लिस्टमा। अब नोड लिस्ट भएपछि हामीले चाहिँ फर इच लुप लाउनु मिल्छ नि त होइन, यो भनेको एरे भयो होइन। त्यही भएर चाहिँ प्याराग्राफ डट होइन फर इच गरेँ होइन। फर इचमा चाहिँ एउटा कल ब्याक फङ्सन हुन्छ भन्ने कुरा बुझिहाल्नु भयो। प्याराग्राफ प्यारा GRAPH किन अर्कै लगाइरह मलाई प्याराग्राफ होइन, यो भएन। अनि त्यसपछि हजुरको चाहिँ प्रत्येक प्याराग्राफ चाहिँ आयो होइन त। अब कन्सोल डट लग गर्दाखेरि चाहिँ प्याराग्राफ्स होइन, प्याराग्राफ मात्र होइन, यसरी चाहिँ हामीले कन्सोल लग गऱ्यो होइन। अब चाहिँ यसको चाहिँ इनर टेक्स्ट निकाल्नु पऱ्यो नि त हामीलाई होइन। सुरुमा चाहिँ इनर टेक्स्ट भनेको चाहिँ हजुरको यो भित्रको जुन चाहिँ पी ट्यागभित्र जुन छ नि होइन, यो टेक्स्टहरू चाहिँ हामीले लियो होइन। अब चाहिँ हामीले अर्को तरिकाले पनि लिन मिल्छ, मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ भन्न बिर्सेछु। अब चाहिँ इनर एचटिएमएलले पनि हामीले लिन मिल्छ कि होइन, इनर एचटिएमएलले पनि हाम्रो त्यो टेक्स्टहरू चाहिँ तान्न मिल्छ। जस्तै इनर एचटिएमएलको र त्यसको डिफ्रेन्स भनेको चाहिँ के भन्दाखेरि जस्तै अब कुनै बेला चाहिँ हामीलाई सेट गर्नुपर्छ नि paragraph dot inner text equals to होइन। अब यसमा चाहिँ मैले h1 ट्यागभित्र यसरी हेडिङ होइन, अनि त्यसपछि h1 tag यसरी दिएँ अरे होइन। अब यसले चाहिँ के गर्छ भन्दा यो भित्रको यो जुन जे भए पनि यसले नर्मल्ली यसलाई चाहिँ के भन्छ भन्दा नर्मल टेक्स्ट हो भन्ने बुझ्छ कि यसले होइन। जस्तै यसमा चाहिँ मैले सरी होइन, अब चाहिँ यसमा चाहिँ h1 h1 आयो नि होइन। यस्तो भनेको चाहिँ हजुरको इनर टेक्स्टले चाहिँ के बुझ्छ भन्दाखेरि हजुरको यो भित्र यो डबल कोटभित्र जे भए पनि यसले चाहिँ नर्मल टेक्स्ट हो भन्ने कुरा बुझ्छ। जस्ट अब चाहिँ यसमा चाहिँ इनर एचटिएमएल गऱ्यो भने चाहिँ के गर्छ भन्दाखेरि हजुरको हेर्नु है चेन्ज भयो नि, के यसले चाहिँ सबै यो टेक्स्ट यो डबल कोटभित्रको सबै टेक्स्टलाई चाहिँ एज अ पार्स गर्छ कि। जस्तै अब टेक्स्ट चाहिँ होइन स्ट्रिङ भए पनि होइन त्यसलाई चाहिँ के एचटिएमएल हो कि होइन भनेर चेक गर्छ कि होइन। अब एचटिएमएल हो भने चाहिँ यसले एचटिएमएलले कसरी चाहिँ रिप्रेजेन्ट गर्छ, कसरी चाहिँ डिस्प्ले हुन्छ त्यही अनुसार चाहिँ यसले डिस्प्ले गरिदिन्छ कि होइन। यो चाहिँ डिफ्रेन्स हो होइन यिनीहरूको। जस्तै टेक्स्ट कुनै पनि टेक्स्ट तान्नु पऱ्यो भने चाहिँ केही पनि फरक भएन होइन, यो इनर एचटिएमएल गरेर तान्न मिल्छ, इनर टेक्स्ट गरेर तान्न मिल्यो होइन, इनर टेक्स्ट गरेँ। अनि जस्तै अब मलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 10 नम्बर अफ लेटर जुनमा चाहिँ 10 भन्दा बढी छ त्यसमा सेकेन्डरी लाउनु पऱ्यो, 10 भन्दा कम छ भने प्राइमेरी लाउनु पऱ्यो भने चाहिँ हामीले चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि हजुरको कसरी गर्ने भन्दाखेरि हजुरको अब चाहिँ इफ गर्ने होइन, paragraph dot inner text inner HTML dot length गऱ्यो भने चाहिँ यसले के दिन्छ भन्दाखेरि हजुरको यो टेक्स्टको सरी यो जुन चाहिँ टेक्स्ट छ नि होइन यसको चाहिँ लेन्थ दिने भयो क्या होइन। अब लेन्थ दिने भयो यसले, अनि त्यसपछि इच ग्रेटर देन 10 भयो भने चाहिँ के गर्ने, हामीले चाहिँ त्यो जुन चाहिँ अब चाहिँ यो प्याराग्राफको चाहिँ हामीले क्लास एट्रिब्युटलाई चाहिँ सेट गर्ने होइन त। अब के गर्ने भन्दाखेरि प्याराग्राफ कस्तो प्याराग्राफ्स भइरह प्याराग्राफ डट होइन क्लास लिस्ट डट के गर्ने भन्दा एड गर्ने होइन, एड गऱ्यो। अनि त्यसपछि के एड गर्ने भन्दाखेरि प्राइमरी होइन, प्राइमरी एड गर्ने। एल्स चाहिँ हाम्रो के गर्ने सेकेन्डरी एड गर्ने होइन त। कन्ट्रोल सी कन्ट्रोल बी होइन त, यति हो गर्ने। अनि त्यसपछि यो गर्दाखेरि चाहिँ हेर्नु है डिफ्रेन्स आएन होइन। सुरुको चाहिँ हजुरको यो लेन्थ चाहिँ जुन चाहिँको चाहिँ 10 भन्दा कम छ त्यसको चाहिँ के आइरहेछ भन्दाखेरि हजुरको रेड आइरहेछ नि होइन। 10 भन्दा कम भनेपछि हामीले के लगाइरहेको थियो भन्दाखेरि हजुरको 10 भन्दा कम भयो भने चाहिँ के लाउँथ्यो भन्दाखेरि सेकेन्डरी लगाइरहेको थियो होइन। त्यसको भनेको चाहिँ रेड थियो नि त होइन, रेड थियो नि त होइन, त्यही भएर चाहिँ हाम्रो रेड आयो होइन। अब चाहिँ जुन चाहिँको चाहिँ 10 भन्दा बढी छ त्यसको चाहिँ ग्रिन आयो होइन। अब यसरी नै काम गरेर हुन्छ हामीले चाहिँ होइन। क्लास एट्रिब्युटहरू चाहिँ कसरी सेट गर्ने भन्ने कुरा चाहिँ आज बुझ्यौँ होइन। अब नेक्स्टमा चाहिँ हामीहरूले चाहिँ अब इभेन्ट्स होइन, जाभास्क्रिप्टमा चाहिँ इभेन्ट्स भनेको के हो होइन, इभेन्ट्सलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ अब नेक्स्ट भिडियोदेखि चाहिँ हामीले बुझ्नेछौँ है त।
हस्, त्यतिन्जेलसम्मको लागि बाई बाई।